हेलो साथीहरू, के छ खबर, के छ? सन्चै आरामै। आज हाम्रो रोपाइँ छ, त्यसको लागि हामी जाँदैछौँ बाटोमा। यसरी रोपाइँ चलिरहेको छ गाउँघरतिर, के गर्नु, रोपाइँ त गर्नै पर्यो। हिजो अस्ति डाँठ साठ काट्ने, आली काट्ने, सबै फाँड्ने, मकै बोक्ने गरियो। आज चाहिँ रोपाइँ छ, आज र भोलि। हिजो हामीले बाघ देखेको नि यहीँ हो के। यहीँ मुनि ठ्याक्कै यहाँ आएर बसेको थियौँ। ऊ यहाँ मुनि हो, त्यहाँ बसेर रहेछ यहाँ तल। यहाँ तल बसेर रहेछ। अनि ठ्याक्कै यहाँ आएर बोल्ने पनि त्यो खेतहरू कसले गरेछन् भनेर सोधेको थिएँ मैले। सोद्धाखेरि त त्यहाँ अनि ठ्याक्क सर गयो, यहाँबाट उता गयो क्या। 7:30 भएको थियो त्यति बेला नै आएर बसेको यहाँ तल। साथी बाटो चाहिँ नि यस्तो छ है, अप्ठ्यारो अप्ठ्यारो छ। बाटो बनेको चाहिँ यो खनेको चाहिँ 10-15 वर्ष भइसक्यो क्या। पिच चाहिँ नि सम्झिने छम्किने भने जस्तो भएको छ। बाटो पिच हुनु त कति कति टाइम लाग्छ होला यो। हाम्रो नेपालको बाटोमा त्यत्तिकै धान रोप्न मिल्छ भन्ने त होइन कि। हेर्नु त यो हिलो, यो बाटो धानै रोप्न पर्छ कि अब कि यहाँ नि यस्तो छ हिलो। ल हेर्नु त, चारतिर हिलो छ, धान रोप्न मिल्दछ भने जस्तो भयो। हिलो हिलो छ, यस्तो हिलो बाटो हिँड्ने हो। बाटो पनि त्यस्तै साँघुरो जस्तै छ। तपाईँलाई आज हाम्रो खेत देखाउनु पर्छ साथीहरू। हाम्रो नि खेत छ, तर हामीले अहिले गर्दैनौँ, यतै बस्ने मान्छेले गर्नुहुन्छ। हाम्रो खेत चाहिँ यहाँ तल छ है। यहाँको यहाँ यो पिपलदेखि लिएर यो वारीको यो घर होइन, घरदेखि यता अलि राम्रोसँग देखिएन, यतादेखि देखाउनु गइरहेको छु। यहाँ चाहिँ अर्को पोखरी, माछा पोखरी जस्तो छ। यहाँ बेलौतीको रुख छ अनि त्यहाँ ल्याएर यता आयो। सबै जङ्गल भएछ कि यता नि। मान्छे हिँड्न, मान्छे बस्न छोडेपछि त सबै जङ्गल हुने रहेछ साथीहरू। त्यो भएर गाउँ छोड्न भएन है, गाउँ बस्नुपर्छ, रमाइलो हुन्छ, दुःख गर्नुपर्छ, तर दुःख गरे अनुसार फल नि पाइन्छ। यहाँदेखि देखिँदो रहेछ यहाँको खेतहरू भयो, यो घर चाहिँ होइन है। यहाँको यो खेतहरू भयो, यो ढुङ्गासम्मै हो हुनलाई, तर अहिले बिचबिचमा चाहिँ अरूको छ, तर उहाँ ढुङ्गासम्म गरिन्थ्यो अरे, पहिला गरिन्थ्यो, तर अहिले गरिँदैन, अहिले अरूले गर्नुहुन्छ। खोला तर्न भनेर त आइयो साथीहरू, खोला चाहिँ तरिन्छ, तर्न त पक्का हो। यहाँ भेल रहेछ यस्तो, अलि माथि आएर तर्नुपर्छ कि यही जस्तो लागिरहेको छ। खोला चाहिँ बढेकै रहेछ, हिजो चाहिँ सानो थियो। कहाँ तर्ने हो खै? यहाँबाट जाम त। यहाँको हुनुहुन्छ, यसलाई तर्न पर्ला। यहाँ माथि आएर, ऊ माथि आएर तर्नुपर्छ कि? यहाँ भेल छ कि? हजुर, उहाँ ऊ त्यहाँदेखि अलि भेल कम छ कि जस्तो लाग्यो। ल फाइनल्ली साथीहरू खोला नि तरियो, वारी आइसक्यो। उतादेखि आइयो थियो, त्यहाँदेखि यता आइयो, खोला नि तरियो। अब जानुपर्छ खेततिर, आज रोपाइँ छ, सोच्दाखेरि खोला नि तर्दै आइयो। यहाँ छ है। ल साथी, हाम्रो रोपाइँ चाहिँ स्टार्ट भइसक्यो, हेर्न सक्नुहुन्छ। यहाँ एउटा भ्याइसक्यो, यहाँ हुँदैछ है। खोला यता बढेर खोलापात छ है। दुईजनासम्म हामी बाउछु, एकजना यहाँ हली।
ल। रोपाइ चल्दैछ साथीहरू। केही नि गर्दैनौ नि कान्छा हो। ए, नरन्क्यो नरन्क्यो, हामीले केही गर्दैनौँ तिमीहरूलाई। ल साथीहरू, रोपाइ नै सकियो आजको लागि। अब फेरि भोलि पनि आउने हो। अब हिँड्नलाई कुटो कोदालो बोकेर, ए कोदालो भन्न आएछ साथी, यो झोला ल्याएको सामानहरू बोकेर हिँड्न चाहिँ अब कति त्यस्तै 4-5 किलोमिटर छ। 4 किलोमिटर हिँड्दै जाने हो। पर हो आज नि बाघ भेटिन्छ क्या सायद। बाघ भेटियो भने देखाउनु छु, बाघ भेटेन भने त त्यस्तै हो। हिजो नै यस्तै भएको थियो फर्किँदाखेरि बाघ भेटिएर आपत। म त डराएको थिएँ, दिदी चाहिँ डराएर गाह्रो भएको थियो। ल लास्टसम्म हेरिदिनु होला है सबैले। रातिमा बनाउनु पऱ्यो भिडियो साथीहरू, कस्तो देखिन्छ। आज चाहिँ बाघ भेटिएन है, बाघ चाहिँ भेटिएन। अँध्यारो भइसक्यो, आधी बाटोसम्म आइसक्यौँ हामी। यता भ्यू चाहिँ यस्तो छ है, लाइट बलेको गाउँहरू। हाम्रो गाउँ चाहिँ यता हो, यता पारी। अहिले चाहिँ बाटोमा छौँ हामी। बाटो चाहिँ यस्तो छ, स्याट्ट लाएर। फाइनल्ली साथीहरू घरतिर नि आइयो, अनि गाउँतिर नि लाइन आएछ है। आज म चाहिँ यता बाहिर फुपू दिदीको घरतिर छु। हाम्रो गाउँतिर नि लाइन आएछ है। लाइन आउँदै अलिअलि देखियो। गाउँतिर घर पनि त्यति छैनन्। पारीको गाउँतिर लाइन आयो बल्ल। यता चाहिँ बलिराखेछ। हामी चाहिँ नि बल्ल बल्ल आइयो। थकै लाग्यो आज। आजको भिडियो यहीँ इन्ड गरिदिउँ। Thank you for watching साथीहरू।